भारत आफैमा अँध्यारोमा छ, पानीको अभावमा छ, तर भारतले अहिले नेपाललाई विद्युत दिने सम्झौता गरेको छ। भारतले नेपाललाई कटैयाबाट 150 मेगावाट, रामगढबाट 35 मेगावाट, टनकपुरबाट 30 मेगावाट, कोहलपुरबाट 10 मेगावाट र रक्सौलबाट 10 मेगावाट गरी 235 मेगावाट विद्युत दिँदै आएको थियो भने शनिबारबाट थप 80 मेगावाट विद्युत दिएको छ। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र ओलीले संयुक्त रूपमा यसको उद्घाटन गरेका थिए। 80 मेगावाट दिने भनिए पनि प्रसारण लाइनका कारण 75 मेगावाट मात्रै विद्युत आइरहेको छ भने अक्टोबर 2016 सम्म 200 मेगावाट र 2017 डिसेम्बरसम्म 600 मेगावाट विद्युत दिने सहमति भएको छ। आफै अँध्यारोमा भएको भारतले नेपाललाई विद्युत दिनुको पछाडि दीर्घकालीन रूपले भारतले नेपाललाई परनिर्भर बनाउने रणनीति अनुसार यसो गर्न लागेको विज्ञहरूको दाबी छ।
योभन्दा अगाडिसम्म 200 कति कति मेगावाट आइरहेको थियो, अब अर्को थप पछि आयो, अब 600 अर्को आउने रे भनेपछि हाम्रो परनिर्भरता त बढ्दै जाने भयो। भने अब अर्कोचोटि नाकाबन्दी गर्दा यसमा पनि कसरी हेर्नुपर्छ भने यो पटक नाकाबन्दी गर्दाखेरि अरू सबै थोक बन्द गर्यो, बिजुली बन्द गरेन। अब अर्को पटक नाकाबन्दी गर्दा बिजुली पनि बन्द गरिदियौँ भने त न तपाईँको स्टेसन चल्छ न मेरो घरको बत्ती बल्छ, त्यो अवस्था आउँछ।
जलविद्युतमा निकै ठूलो सम्भावना बोकेको नेपालका लागि यो दीर्घकालीन रूपले घातक सम्झौता हुने विज्ञहरूको ठम्याइ छ। बिजुली उत्पादन गरेर भारतलाई बिक्री गर्नुपर्ने देशले उल्टो भारतबाट बिजुली आयात गरी लोड सेडिङ हटाउन खोज्नु परनिर्भरताको पराकाष्ठा भएको उनीहरू बताउँछन्।
अहिले ल ठिक छ, बिजुली आयात गर्ने भयो, तर त्यो बिजुली आयात हुने भयो, अब लोड सेडिङ हट्ने भयो अथवा 600 मेगावाट 2 वर्ष।